फर्स्ट अफ अल चाहिँ म कालफिस दैनिकलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु, किनकि 28 वर्ष रनिङ गर्नु भनेको not a joke होइन, जुन एउटा सक्सेस सिडी पार गरेको छ। मनदेखि नै म चाहिँ बेस्ट विसेस दिन चाहन्छु। र मलाई के लाग्छ भने थप जिम्मेवारी ममा चाहिँ आज आएको छ गीत सङ्गीतमा, जुन कि उहाँहरूले चाहिँ कालफिस दैनिकले जुन एउटा युवा गायक भनेर जुन प्रोत्साहन एउटा मलाई दिनुभएको छ, सम्मान गर्नुभएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ आफूलाई एउटा के ठानेको छु भने अब आउने दिनमा आज म गीत सङ्गीत आज राम्रो गर्नेछु, आज मेहनत गर्नेछु, आज नेपाली इन्डस्ट्रीमा चाहिँ आज राम्रो गीतहरू दिनेछु र आफ्नै जन्मेको ठाउँ नेपालगञ्जमा जुन चाहिँ मेरो खजुरा ए गाउँ रहेको छ र यो ठाउँमा पनि मैले के गर्न सक्छु, अर्थात् सङ्गीतको माध्यमबाट अर्थात् अरू कुराहरूको माध्यमबाट होइन, म यो चाहिँ नेपालगञ्ज म बासी हुँ भनेर चाहिँ एउटा चिनाउने प्रयास गर्नेछु। र अर्को गीत सङ्गीत मार्फत पनि मैले चाहिँ एउटा आज राम्रो गीतहरू चाहिँ ल्याउने र मेहनत गर्ने प्रयास गर्नेछु। र जुन कालफिसले चाहिँ मलाई चाहिँ एउटा थप जिम्मेवारी दिएको छ त्यसको लागि चाहिँ म heartily thank you so much भन्न चाहन्छु। र कालफिसले जुन मैले पनि अब 17 वर्ष पुगेको छ, पुगिसकेको रहेछ म म्युजिकमा लागेको। सो त्यो कारणले गर्दाखेरि अहिले पनि म्युजिक स्टिल सिक्दैछु, म सिकिरहेको पनि छु। अहिले नेपाल मात्र नभएर मैले जापानमा पनि नेपाली गीत यस्तो हुन्छ है भनेर चिनाउने एउटा सानो कोसिस गरेको पनि थिएँ, जुन नागोया नागोया भन्ने सङ्ग थियो, जुन चाहिँ जापानको नेसनल टेलिभिजन एनएचकेले पनि मेरो इन्टरभ्यू प्रकाश गरेको थियो। र त्यो कारणले गर्दाखेरि चाहिँ म जन्मेको ठाउँ नेपालगञ्ज जस्तो भए पनि आफूलाई माया लाग्दो रहेछ र यो ठाउँमा पनि मैले चाहिँ आफ्नो लागि चाहिँ मैले के गर्न सक्छु र कालफिस दैनिकले चाहिँ फ्युचरमा आज राम्रो सत्य तथ्य समाचारहरू चाहिँ ल्याउन सकोस् भन्न चाहन्छु। पहिला पनि ल्याइरहेको छ र म जस्तै अरू थप हुन्छ नि नेपालगञ्जका म्युजिक सेक्टरमा, स्पेसली म चाहिँ म्युजिक सेक्टर कुरा गर्न चाहन्छु, म जस्तै नेपालगञ्जका म्युजिक सेक्टरमा लागिरहनुभएका साथीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अझै प्रोत्साहन गरोस्, अझै उहाँलाई मोटिभेसन गरोस् भन्न चाहन्छु र thank you so much भन्न चाहन्छु।